हिन्दू धर्मावलम्बीहरूले हरेक वर्ष सुरेन्द्रनगर घैलाडुब्बा देवी तथा शिवालय मन्दिर पातालगंगामा जलको कामनाका लागि संसारी माईको विशेष पूजा गर्ने परम्परा रहेको छ। वैशाख 20 गतेका लागि पूजा तयारी स्वरूप हालै मन्दिर वरिपरि सिमेन्टको बार लगाई रङ रोगन गरेर शिला समेत स्थापना गरिएको थियो। स्थानीयका अनुसार सोमबार राति करिब 10 बजे बगान प्रशासनले आफ्नो क्षेत्र अतिक्रमण भएको भन्दै डोजर प्रयोग गरी मन्दिर तोडफोड गराएको बताउँछन्। वर्षौंदेखि पूजाआजा हुँदै आएको स्थलमा यस्तो घटनाले स्थानीय बासिन्दा आक्रोशित भएका छन्। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र बनेको यो स्थलमाथि सुभाष संघाईको नेतृत्वमा रहेको टोकला बगानको निर्देशनमा जेसीबी प्रयोग गरी भएको आक्रमणप्रति कडा आपत्ति रहेको स्थानीय चन्द्र कोइराला बताउँछन्। मन्दिर रहेको यो जग्गा नेपाल सरकारको अधीनमा रहेको र सो क्षेत्र ऐतिहासिक, धार्मिक एवं पर्यटकीय स्थलको रूपमा चिनिएको सुरेन्द्रनगर घैलाडुब्बा देवी तथा शिवालय मन्दिर संरक्षण समितिका अध्यक्ष गणेश कुमार खरेल बताउँछन्।
सबै बनाइसकेर रङ पेन्टिङ गरिसकेपछि थाहै नदिँदी चोरको जस्तो एउटा डकैतको जस्तो राति आएर एउटा धर्मप्रति चाहिँ यत्रो प्रहार गर्नु भनेको चाहिँ ती सुभाषै सङ्घलाई पनि म के भन्छु भने यदि उनी हिन्दू हुन् कि हुँदैन, यो देशको नागरिक हो कि होइन, यो देशको चाहिँ मात्रै उद्योगपति हो कि होइन, हामी उद्योगपतिको रूपमा उहाँलाई मान्छौँ, स्वीकार्छौँ, उहाँहरूलाई पनि हामी बदनाम गर्ने पक्ष छौँ।
यहाँ चाहिँ हात नलाउनु होइन। आज अब यो विषयमा डिक्लेयर कुरा हुन्छ यो होइन
तर धर्मैप्रति यसरी उहाँहरूले चाहिँ आक्रमण गर्नुहुन्छ, जेसीबी चलाउनुहुन्छ भने यो राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि यसको घोर निन्दा हुन्छ।
होइन। अब यसलाई म योसँग यो विवाद अब यो भत्काएर साम्य हुन्छ। यसले त यो त अझै प्रतिस्पर्धामा जाने किसिमको जस्तो काम गरायो नि त।
यसले हामीलाई बलियो बनाउँछ, थप बलियो बनाउँछ
यो त मान्छेले यही समाजका मान्छेले लगानी गरेर आफ्नो परिश्रम गरेर श्रम दिएर बनाएको चिज छ यार।
होइन।
यो
पर्यटनसँगै धार्मिक इतिहाससँग जोडिएको यस क्षेत्र महाभारत कालमा अर्जुनले गौचरणमा जाँदा तिर्खा लागि पानी पिउनका लागि धनुषले जमिनमुनि पातलबाट पानी निकालेर आफ्नो प्यास मेटाएको भन्ने किंवदन्ती रहेको छ। यहाँ अहिले पनि 12 महिना पानी निस्किरहन्छ। नेपाल सरकारले संघाई ग्रुपलाई 50 वर्षका लागि बगान लिजमा दिएको र त्यसभन्दा बाहिर अनावश्यक नागरिकलाई हस्तक्षेप गर्ने काम बन्द गर्नुपर्ने मेचीनगर 8 का वडा अध्यक्ष गिरिराज धमला बताउँछन्।
यो चाहिँ हाम्रो एउटा ऐतिहासिक क्षेत्र हो, यो धार्मिक हाम्रो आस्थाको केन्द्र हो, यो पर्यटकीय क्षेत्र हो। यो चिया बगानको बुट्टा बाहेक उसले हस्तक्षेप गर्न पाउँदैन, यो पातालगङ्गा क्षेत्रमा कुनै पनि हालतमा पाउँदैन।
छुनै पाउँदैन उसले काहीँ पनि के पनि।
यसलाई अब हामी थप बलियोको साथ हामी सबै जनतालाई ल्याउनुपर्छ भने पनि हामी ल्याउन तयार छौँ, तर हामी यो कुनै पनि हालतमा यो काम गर्न दिँदैनौँ।
यसो गरौँ न, तपाईँ त्यहाँ कारखानामा हुनुहुन्छ नि, म्यानेजरलाई लिएर आइदिनु त, उहाँहरूले पनि।
पुरातात्विक विभागबाट समेत विगतमा टोली खटिएर यस क्षेत्रमा उत्खननसँगै संरक्षणको काम अगाडि बढिरहेको छ। सरकारले पनि आवश्यक बजेट विनियोजन गर्ने तर्खरमा रहिआएको बेला निजी क्षेत्रले यसरी धार्मिक आस्थामाथि प्रहार गर्नु दुखद रहेको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।